कुन वेले भनेको थियो भने मसँग ब्याट छ, बट म म्याचमा खेल्ने ब्याट चाहिँ म एउटा फ्रेन्डको यो साथीको युज गर्छु।
अह
मोस्ट अफ टाइम चाहिँ त्यो साथीको ब्याटले म खेल्दा हुन्छु, बट मसँग अलरेडी दुईवटा ब्याट छ, दुई तिनवटा ब्याट छ भन्ने थिएँ।
ए ए ओके। अह उहुँ।
बट त्यहाँ चाहिँ न्युजमा चाहिँ कसरी एडिट गरियो भने चाहिँ ललितसँग ब्याट नै छैन नेसनल टिमबाट अहिले त्यस्तो भएर त्यो चाहिँ न्युजले त्यसरी फैलाइयो कि।
ए ओके। अँ
अनि त्यहीँबाट चाहिँ इन्डियाबाट कहाँ कहाँबाट लाइक हुन्छ नि, जहाँ जहाँबाट सबबाट फोन आउने, मेसेज आउने, लाइक हामी गर्छौँ हामी गर्छौँ।
अँ। सो रचना रिमाल प्रोभाब्ली मसँगको तपाईँको लिङ्कअपको रुमर्स निकै फैलियो, हावा नचले पात हल्लिँदैन पनि भन्छन् होइन?
हल्ला मात्रै हो जस्तो मलाई लाग्छ, because हामी we are good friend होइन, उहाँको आफ्नो पर्सनल लाइफ छ, मेरो पर्सनल लाइफ छ, but we are good friend, हाम्रो बिचमा त्यस्तो केही छैन होइन।
okay. अँ। सो हेलो भ्युवर्स, सो फेरि पनि welcome छ। आज हामी भलाकुसारीको फेरि नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको यस एपिसोडमा चाहिँ हामीले आजको गेस्टको रूपमा नेपालको तर्फबाट राष्ट्रिय खेलाडी, राष्ट्रिय क्रिकेट खेलाडी ललित राजवंशीज्यूलाई चाहिँ हामीले गेस्टको रूपमा निम्त्याएको छौँ। ललित सर, welcome छ।
नमस्ते, धन्यवाद।
अब हामी बडा एक्साइटेड छौँ किनभने हामीले एउटा सानो स्कुल पनि चलाउँछौँ अनि हामीले गेस्टको रूपमा थुप्रै डिफ्रेन्ट फिल्डबाट जसले सोसाइटीमा कन्ट्रिब्युट गर्नुहुन्छ, हामीले त्यस्तो त्यस्तो चाहिँ इन्डिभिजुअल्सलाई चाहिँ हामीले बोलाएर, गेस्टको रूपमा बोलाएर हामी इन्टरेक्ट गर्ने प्रयास गरिरहेछौँ होइन।
हजुर
चाहे त्यो एजुकेसनको सेक्टरमा होस्, चाहे म्युजिक होस्, डान्स होस् होइन, यसरी हरेक विधामा इभन सोसल एक्टिभिटी गरेर हिजो आज त सोसल एक्टिभिस्टको जमाना छ नि त होइन, सामाजिक कार्य गर्ने व्यक्तित्वहरूलाई पनि हामीले ल्याएको छौँ।
हजुर
यसरी ल्याउने क्रममा चाहिँ अब खेलकुद तर्फबाट चाहिँ आज प्रोभाब्ली तपाईँ फर्स्ट त होइन, तर पनि अघि हामीले ताइक्वान्डो प्रशिक्षकहरूलाई पनि ल्याउनु चाहिँ तर राष्ट्रिय खेलाडीको रूपमा उदयमान राष्ट्रिय खेलाडी जसले अन्डर 19 पनि खेल्नुभयो र देशलाई एउटा चिनाउने प्रयासमा तपाईँको पनि एउटा महत्त्वपूर्ण योगदान छ।
हजुर,
त्यस्तो व्यक्तित्व ललित राजवंशीज्यूलाई चाहिँ आज हामीले हाम्रो प्लेटफर्ममा लिएर आउनु पाउँदा, भलाकुसारी गर्नु पाउँदा हामी वास्तवमा हामीले प्राउड फिल गरिरहेका छौँ। सो ललितजीलाई यो समयको लागि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद, मलाई यस्तो राम्रो प्रोग्राममा बोलाइदिनु भयो होइन, आफ्नो मनको कुरा दुईवटा कुरा राख्न पाउँछौँ, त्यसको लागि धेरै धन्यवाद।
हो, ओके। अब ललितजीको बारेमा त अब हाम्रो अडियन्सहरूले डेफिनेटली थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ, प्लस अब अर्को कुरा भनेको त त्यति धेरै हामीले थाहा पाइराख्नु पर्ने कुरा छैन, धेरै कुराहरू मिडियामा आइसकेको छ होइन, त्यसैले हामी जनरलाइज गरेर नै कुरा गर्छौँ।
हजुर
अब ललितजीको अलिकति हामी स्टार्ट आजको भलाकुसारी चाहिँ तपाईँको बाल्यकालबाट जाउँ न, तपाईँको बाल्यकाल कस्तो रह्यो होइन, किनभने तपाईँ विराटनगरबाटै हुनुहुन्छ, हामीले यो पोडकास्ट पनि हामी विराटनगरबाट चलाउँदैछौँ।
हजुर हजुर,
म पसलमा बसेर तपाईँ त काठमाडौँमा ट्रेनिङ पनि गर्नुहुन्छ हिजोआज होइन, जे कुरा पनि भ्यालीभन्दा बाहिर गर्न निकै गाह्रो छ, च्यालेन्जिङ छ है।
एकदमै एकदमै।
र एउटा तपाईँको चाइल्डहुड कस्तो बित्यो, एउटा स्कुल लाइफको बारेमा थोरै एउटा फ्ल्यासब्याकमा गएर अलिकति हामीलाई बताइदिनुहोस्।
अफकोर्स बच्चाहरूको त सबैको एउटा हुन्छ नि, बच्चा बच्चा जस्तोले हुन्छ नि, सिम्पल चञ्चल, सबै गर्न खोज्ने, सबैतिर खेल्न खोज्ने, जान खोज्ने, हो त्यसको एउटा पाटो हो।
हो,
अब बच्चामा पढाइमा ठिक ठिकै हुँदा पनि सबै गेम मनपर्ने, तर घरको माहौल कस्तो छ भने घरमा चाहिँ अङ्कलहरू फुपाजुहरू चाहिँ आएर गेम टिभीमा क्रिकेट हेर्नुहुन्थ्यो धेरै।
ओके
सो त्यसले गर्दा चाहिँ अरू गेमभन्दा पनि क्रिकेटतिर चाहिँ बढी इन्ट्रेस्ट गयो।
ओके।
सो त्यसले गर्दा चाहिँ अघि भने जस्तै बच्चामा सबै गेम मन पर्ने गर्दा पनि क्रिकेटको माहौल धेरै भएकोले गर्दा क्रिकेटतिर चाहिँ लाग्यो। र गाउँघरतिर पनि ठुलो दाइहरू चाहिँ गली क्रिकेट खेल्ने त्यस्तोमा जाने, आफू पनि खेल्न नपाए पनि इन्भल्भ हुन जस्तो खोज्ने, इन्भल्भ हुने, त्यहीँनिर टाइम स्पेन्ड गर्ने टाइपको भएकोले गर्दा इन्ट्रेस्ट बढ्दै गयो। त्यसरी नै यो जर्नी सुरुवात भएको।
त्यो हिसाबले तपाईँको क्रिकेटको जर्नी चाहिँ स्टार्ट भयो होइन।
हजुर हजुर।
तर अझै हामी जान्न खोज्दैछौँ तपाईँको जस्तो यसलाई एकछिनको लागि भनौँ, तपाईँको प्राथमिक शिक्षा चाहिँ तपाईँले कुन स्कुलबाट गर्नुभयो, स्कुलको नामै लिएर गरौँ न कुरा।
ओके, म चाहिँ प्राथमिक शिक्षा चाहिँ मैले जतुवामै छन्, गुरुकुल मावि, गुरुकुल माध्यमिक विद्यालयबाट मैले गरेको हो।
गुरुकुल, ए ओके, हजुर हजुर। त्यहाँ कति कक्षासम्म पढ्नुभयो?
अनि त्यहाँ चाहिँ 10सम्म, क्लास 10सम्म गरेँ होइन।
ओके। त्यस पछाडिको
त्यसपछि विराटनगर सिटी कलेज, जहाँ कि क्रिकेटको एकदमै राम्रो माहौल थियो त्यति बेला।
सिटी कलेज, बर्गाछी कि तिनपैनी?
हजुर, बगायत तिन पैनीको।
राइट, यस।
अनि त्यहाँ चाहिँ क्रिकेटको एकदमै राम्रो माहौल थियो।
अह
इभन एसएलसी सकेपछि घरबाट चाहिँ विराट क्याम्पस जतुवामै थियो, अनि घरबाट चाहिँ पढाइमा स्टडीमा राम्रै थिएँ।
अह
सो त्यसले गर्दा चाहिँ घरबाट चाहिँ बुवाले चाहिँ साइन्स पढ, राम्रो पनि हुन्छ भन्नुभयो। बट मेरो आफ्नै जिदले म चाहिँ क्रिकेट खेल्छु, म क्रिकेटकै फिल्डमा केही गर्छु भनेर सिटी कलेज जान्थेँ रेगुलर सधैँ होइन। सो
पढ्ने भन्दा पनि पढ्ने बाहनामा क्रिकेटको लगावले गर्दा त्यहाँ अलिकति।
पढाइ पनि सँगसँगै लाने, तर म क्रिकेट चाहिँ खेल्छु। क्रिकेट खेल्न थाल्यो भने म जे पनि गर्न सक्छु जस्तो फिल हुने क्या आफूलाई भित्रबाटै।
ओके, भनेपछि तपाईँ केटाकेटीदेखि नै क्रिकेटमा इन्ट्रेस्ट मात्रै होइन, क्रिकेट राम्रो खेल्नुहुन्थ्यो?
सो सुरुमा त इन्ट्रेस्ट हो, पछि चाहिँ क्रिकेट राम्ररी बुझ्दै जाँदा, दाइहरूको सङ्गत हुँदै हुँदै जाँदा अनि क्रिकेटको बलहरूसँग चाहिँ डर सुरुदेखि नलाग्ने होइन।
ए, डर लाग्दैन थियो?
जुन ड्युज बल हामी खेल्छौँ त्यो एकदमै हार्ड हुन्छ।
ओके, हजुर हजुर।
सो सुरुमा चाहिँ बच्चालाई दियो भने डर लाग्छ कि चोट लाग्छ कि भनेर, सुरुदेखि डर नलाग्ने।
अँ
सो त्यसले गर्दा चाहिँ यो फिल्डमा केही गर्न सकिन्छ कि, र अझ पनि घरमा एकदमै हेर्नुहुन्छ नि त फ्यामिलीको मान्छेहरू।
अँ अँ
सो एक दिन यसरी नै क्रिकेट, I mean यही गेम खेलेर टिभीमा आउन पाएँ अझ राम्रो हुन्थ्यो कि भन्ने सोच चाहिँ बच्चादेखिको। सो त्यसले गर्दा चाहिँ एकदमै इन्ट्रेस्ट बढ्दै गयो यसमा।
ए राइट, त्यो किसिमको फिलिङ्स चाहिँ त्यतिखेरैबाट आउँथ्यो।
हजुर,
अनि एउटा अचम्मको तपाईँलाई त्यो एउटा ट्यालेन्ट भन्ने कि इनबर्न ट्यालेन्ट भन्ने कि के भन्ने, तपाईँलाई त्यो ड्युज बलदेखि पनि डर चाहिँ लाग्दैन, चोट लाग्छ भन्ने त्यो आउँदैन?
डर लाग्दैन थियो पहिलेदेखि। चोट
चोट त अभियसली लाग्छ, तर डरको फिलिङ चाहिँ आउँदैन थियो।
त लाग्थ्यो, तर त्यो एक चोट लागेपछि अब खेल्दिनँ भन्ने हुँदैन थियो, ठिक छ केही हुन्न भन्ने टाइपको हुन्थ्यो।
ओके, अलराइट। दाईहरू भन्नाले चाहिँ को दाईहरू एक्ज्याक्टली, जस्तो दाईहरूबाट इन्सपायर भए भन्नु नि?
दाईहरू गाउँकै दाईहरू, गाउँकै लोकल दाईहरू
त्यो गाउँकै लोकल छ। उहाँहरू पनि क्रिकेट राम्रै खेल्नुहुन्थ्यो कि सामान्य जस्तो?
ठिकै सामान्य आयो। जस्तो अब स्कुलबाट कलेजबाट आउनुहुन्थ्यो, अब आएर गलीमा खेल्ने सबैजना एक घन्टा जसरी हुन्छ नि होमवर्क गरेर इन्टरटेनमेन्टको लागि खेल्ने हो, त्यस्तो पनि खेल्नुहुन्थ्यो। सो त्यस्तोमा गएर आफू पनि एकछिन गएर स्कुलबाट आएर आफू पनि गएर खेल्ने त्यस्तो गर्थ्यौँ कि।
अब हामीलाई चाहिँ जानकारी भएसम्म चाहिँ तपाईँ परिवारको कान्छो छोरा होइन, र तपाईँको फ्यामिली चाहिँ तपाईँको यो क्रिकेट गेम स्पोर्ट्सबाट अलिकति यसको एगेन्स्टमा हुनुहुन्थ्यो भन्ने छ नि, यसलाई चाहिँ कसरी अलिकति व्याख्या गरिदिनु?
हजुर, अफकोर्स सुरुमा चाहिँ एकदमै, because गाउँको माहौल पनि त्यसै थियो त्यतिखेर।
हो,
because मैले सुनेको, मैले देखेको होइन, सुनेको बाबा, मेरो बाबा पनि फुटबल खेल्नुहुन्थ्यो अरे गाउँमा होइन।
ओके,
अनि छिमेकी अङ्कलहरू पनि फुटबल खेल्नुहुन्थ्यो। अझै पनि गाउँमा राम्रो, I mean देश नेसनल नभनौँ जिल्लासम्म सायद खेलेको दाइहरू हुनुहुन्थ्यो।
ए
बट उहाँहरू पनि खेलेर के गर्नु भएन, के गर्नु सक्नु भएन अगाडि फ्युचरमा। सो म चाहिँ स्पोर्ट्सतिर लागेर गर्दा चाहिँ बाबाले चाहिँ स्पोर्ट्समा लागेर के हुन्छ, त्यो खेलेर के गर्छस्, बरु केही गर्न सकिस् भने पढिस्, राम्रोसँग पढिस् भने केही बन्छस् पछि गएर भन्नुहुन्थ्यो। सो त्यसले गर्दा चाहिँ क्रिकेट नखेल, I mean game नखेल, यस्तो यो लाइनतिर नजा भन्नुहुन्थ्यो कि।
लाइफ सेक्योर छैन, त्यो हिसाबले चाहिँ बरु यसलाई यसमा बढी टाइम नदिए नखेल त होइन होला, तर तपाईँ जुन हिसाबले डेडिकेटेड भएर सबै कुरा छोडेर लाग्नु भएको थियो त्यो हिसाबले भन्नुभएको होला।
लाइफ सेक्योर थिएन मेन। हजुर
त्यो भनाइ, त्यो एउटा गार्जेनको भनाइ, अथवा तपाईँको बुवा त अब गार्जेन हुनुभयो नि त, भोलि प्रोभाब्ली तपाईँ त्यो ठाउँमा तपाईँ पनि पुग्नुहुन्छ होइन केही समय पछाडि।
हजुर, डेफिनेटली।
त एउटा बाउले त्यो छोरालाई भन्दै गरेको कुरा तपाईँलाई कतिको सही हो गलत हो के लाग्छ भन्नु त?
बाबाले भन्ने कुरा उहाँको भ्यूबाट, पोइन्ट अफ भ्यूबाट एकदमै सही थियो। तर मैले पनि जुन एउटा एम्बिसन थियो, मेरो गोल थियो, त्यसले मैले चाहिँ सुरुदेखि नै त्यो छोड्नुहुन्न, एउटा गोल भएपछि अरूले भने बित्तिकै त्यसलाई छोड्नु भएन, एकचोटि त्यो बाटोमा लागौँ, कहाँसम्म जान सकिन्छ, केही भएन भने अर्को उपाय छ। म स्टडी त्यही भएर म कलेज पढ्दाखेरि पनि हजुरले साइकलमा जान एभ्री डे बिहान 35 मिनट्स लाग्थ्यो साइकलमा एभ्री डे जान, रेगुलर कलेज जान्थेँ, रेगुलर आउँथेँ।
है,
यदि यो फिल्डमा मैले के गर्न सकिनँ भने मेरो ब्याकअप छ, म स्टडी राम्रो छ, त्यसले गर्दा म पछि के गर्न सक्छु भनेर जान्थेँ कि। सो त्यसले गर्दा चाहिँ स्टडी कहिले छोडिनँ मैले।
ओके,
अनि क्रिकेटमा के गर्छु भन्ने लागेको थियो। त बाबाको कुराले चाहिँ अब उहाँले भोग्नु भएको थियो नि त होइन, उहाँले भोगेको कुरा चाहिँ उहाँले मलाई सेयर गर्नुभएको हो कि अफकोर्स सो मेरो बच्चाले पनि त्यो कुरा नभोगोस्, म जस्तो कि पछि आएर त्यो I mean struggle नहोस्, दुःख नहोस् होइन भनेर उहाँले भन्नुभयो।
हो हो, त्यही त हो। उहाँले मात्रै होइन, मोस्ट अफ the प्यारेन्ट्सले भोगेको कुरा यही हो।
तर मेरो सोच यसमै लाग्नुपर्छ, के गर्न सक्छु भन्ने सोचले मलाई लागिरहेको।
म चाहिँ के गर्न सक्छु भन्ने थियो तपाईँलाई, एउटा इनर फिलिङ्स चाहिँ थियो है।
हजुर एकदम।
हजुरको पुरा नाम ललित नारायण राजवंशी है।
हजुर हजुर,
ललितजी, अब हाम्रो भलाकुसारीको सेटमा आइसके पछाडि अब क्रिकेटको कुरा नगरी त रहन सकिँदैन। तपाईँको फर्स्ट सम्झिनु पर्दाखेरि एउटा डेब्यू जस्तो भन्छ नि, नेपाललाई रिप्रेजेन्ट गर्दै कहिले र कुन गेम थियो?
मैले नेसनल टिमबाट चाहिँ 2018मा
2018।
जिम्बावेसँग गरेको थिएँ वर्ल्ड कप क्वालिफायरमा।
ओके, हजुर,
एन्ड
तपाईँले
त्योभन्दा अगाडि 19 खेलिसकेको थिएँ, अन्डर 19। ओके, त्योभन्दा अगाडि 2015मा I think under 19 खेलेको थिएँ।
ए ओके, अन्डर 19 चाहिँ त्योभन्दा अगाडि खेलिसक्नु।
एन्ड त्यो मेबी
ओके, 2015मै जाउँ न त। त्यो U19 under 19 तपाईँले नेपाललाई रिप्रेजेन्ट गरेर खेल्दै गर्दा त्यो फर्स्ट त्यो एउटा मेमोरी, एउटा त्यो पहिलो क्षण चाहिँ कस्तो थियो, अलिकति सम्झिनुहोस् त।
हजुर। एकदमै लाइक हुन्छ नि, सुरुमा त 19 क्याम्पमा जाँदाखेरि विराटनगरबाट फर्स्ट टाइम चाहिँ काठमाडौँ गएको म।
ओके, हजुर, हो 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 हो, हजुर, हो
होइन, विराटनगरबाट, because विराटनगरबाट कहीँ बाहिर गएकै थिएन। And I think I'm blessed कि होइन, म क्रिकेटले गर्दा अहिले जति पनि ठाउँ आउँछु, क्रिकेट गेमले गर्दा गएको हो।
हो।
न्यू न्यू प्लेसमा जति सुकै जस्तो सुकै ठाउँ होस्, इभन नेपालको होस्, बाहिरको जति सुकै ठाउँ होस्। सो thank you cricket स्पोर्ट्सलाई भन्न चाहन्छु होइन, because क्रिकेटले गर्दा धेरै वर्ल्ड नै घुम्न पाइरहेको छ, अहिले घुमिरहेको छु भनौँ न होइन।
हो। त्यो अन्डर 19 त्यो फर्स्ट म्याच चाहिँ त्यो कहाँ चाहिँ काठमाडौँमै भएको थियो?
19 क्याम्प चाहिँ काठमाडौँ भएको थियो। क्याम्प चाहिँ सिलेक्सन चाहिँ काठमाडौँ भयो।
ओके,
एन्ड then त्यहाँदेखि चाहिँ हाम्रो फर्स्ट म्याच चाहिँ, अनि गेम चाहिँ मलेसियामा थियो।
मलेसियामा। ओके, सो मलेसियामा चाहिँ तपाईँको गेम एगेन्स्ट कोसँग थियो?
एक्ज्याक्टली मैले सुरुमै गएर फर्स्ट म्याचदेखि नै खेलिनँ होइन, because मेरो फर्स्ट टुर थियो, त्यसले गर्दा चाहिँ मैले खेलिनँ।
ए ए ए ए ए ओके, टिममा चाहिँ हुनुहुन्थ्यो
टिममा चाहिँ थिएँ, तर लास्टतिर चाहिँ मैले साउदी अरेबियासँग खेलेको एउटा म्याच।
साउदी अरबसँग तपाईँले खेल्नुभयो हो, त्यो एक्सपिरियन्सलाई चाहिँ अलिकति सेयर गर्नु।
साउदी अरेबियासँग खेलेको थिएँ। हो, त्यो चाहिँ त्यतिखेर कस्तो थियो भने मभन्दा पनि पहिले पहिलेका ब्याचहरूले खेलिसकेको थिएँ अन्डर 19। म चाहिँ पछाडि नयाँ फ्रेसर भएको थियो नि त।
हो
अनि सबैसँग रुम सेयर गर्दा, ड्रेसिङ रुम सेयर गर्दा, त्यो ग्राउन्डको माहौलहरू एकदम एक्साइटेड थिएँ कि सोचेको ड्रिम अब पुरा भयो, अब अझै राम्रो गर्नुपर्छ अब, किनभने सबैले राम्रो गरिरहेको थिएँ।
हो
अनि उनीहरूले देखेर अझै इन्सपायर भएर थिएँ कि म अब सबैले गर्दैछ, मैले पनि गर्नुपर्छ, अब चाहिँ अझ रेस्पोन्सिबिलिटी थपियो भन्ने कुरा चाहिँ थपिँदै गयो त्यहाँबाट चाहिँ।
अघि तपाईँले भन्नुभयो 2015मा अन्डर 19को लागि काठमाडौँ फर्स्ट टाइम जाँदै थिएँ, सायद प्रोभाब्ली त्यो सेलेक्सनको लागि होइन, क्याम्पमा जानुभएको थियो, सेलेक्ट पनि हुनुभयो र तपाईँले त्यो टुर पनि कम्प्लिट गर्नुभयो र त्यहाँ तपाईँले केही म्याच खेल्ने मौका पनि पाउनुभयो होइन।
हजुर हजुर हजुर।
पहिलोचोटि काठमाडौँ जाने मौका पाएँ र त्यसको लागि क्रिकेटलाई धन्यवाद पनि भन्नुभयो। सायद एउटा तपाईँको एउटा न्युज भाइरल पनि भएको थियो कि तपाईँको त्यो ब्याट होला, सायद प्रोभाब्ली तपाईँको ब्याट हो
कुन ब्याट?
भाँचिएर तपाईँले गिफ्ट पाउनुभएको। नेपाली क्रिकेट प्लेयरले एउटा ब्याट चाहिँ, क्रिकेट ब्याट चाहिँ गिफ्ट एज गिफ्ट पायो भनेर फ्रम इन्डिया कुन क्रिकेट प्लेयरको थियो?
होइन, अब रिसेन्टली कुरा भने गिफ्ट त पाएको होइन, त्यो चाहिँ अब एउटा यस्तै इन्टरभ्यूमा बोलेको थिएँ, त्यो कुरा चाहिँ फेक उसले बढायो कि पुरै।
के भन्नुभएको थियो त्यो? के?
लाइक मैले चाहिँ के भनेको थिएँ भने अब हामी ठुलो लेभलमा चाहिँ खेलेपछि त्यस्तै त्यस्तै ब्याटले खेल्नुपर्छ नि त, राम्रो ब्याटले।
ए हजुर हजुर,
सो मैले चाहिँ के कुन वेले भनेको थिएँ भने मसँग ब्याट छ, बट म म्याचमा खेल्ने ब्याट चाहिँ म एउटा फ्रेन्डको यो साथीको युज गर्छु, मोस्ट अफ टाइम चाहिँ त्यो साथीको ब्याटले म खेल्दा हुन्छु, बट मसँग अलरेडी दुइटा ब्याट छ, दुईवटा ब्याट छ भन्ने थिएँ।
ए ए ओके,
बट त्यहाँ चाहिँ न्युजमा चाहिँ कसरी एडिट गरियो भने चाहिँ ललितसँग ब्याट नै छैन नेसनल टिमबाट अहिले त्यस्तो भएर त्यो चाहिँ न्युजले त्यसरी फैलाइयो कि।
ए okay,
अनि त्यहीँबाट चाहिँ इन्डियाहरू कहाँ कहाँबाट लाइक हुन्छ नि, जहाँ जहाँबाट सबबाट फोन आउने, मेसेज आउने, लाइक हामी गर्छौँ हामी गर्छौँ।
So I'm ready to help you यस्तो टाइपको मिसइन्टरप्रिटेसन गरिदियो।
यस यस अनि हजुर
ए ओके, सो ओके, त्यही त यो मैले कता कता सुनेको थिएँ, म ललितजी नै हुनुहुन्छ जस्तो लागेर सोधेँ। ओके, एनिवे तपाईँले भनेको कुरालाई अलिकति बङ्ग्याएर उहाँहरूले प्रेजेन्ट गरिदिनु भयो, जसको शिकार तपाईँ हुनुभयो।
हजुर
ओके, क्रिकेटमा तपाईँको रोल चाहिँ ठ्याक्कै के रोल हुन्छ? किनभने क्रिकेटमा थुप्रै क्याटेगोरी हुन्छ नि त, बलिङ, ब्याटिङ है। मलाई फेरि डिटेलमा आउँदैन है यो क्रिकेट, अलिकति हाम्रो अडियन्सलाई पनि मलाई पनि बुझ्ने भाषामा भनिदिनुहोस् त।
एकदम। ओके, म चाहिँ क्रिकेटमा त bowler, left arm spinner होइन।
okay, हजुर,
म बेसिकली हामीलाई चाहिँ लेफ्ट आर्म अर्थोडक्स भनिन्छ होइन, हामी देब्रे हाते स्पिनर हो, स्पिन बलिङ गर्छौँ एन्ड राइट ह्यान्ड ब्याटिङ गर्छु म।
ए हजुर हजुर, त्यो किसिमको रोल छ।
एन्ड हजुर,
नेपालमा त स्पिनर्सहरूको कमी छैन पनि भनेर भन्छ नि धेरै।
एकदमै एकदमै बेसी अझ पनि लेफ्ट आर्म स्पिनर धेरै छन्, जुन जुन मेरो रोल छ त्यो रोलमा आउने प्लेयरहरू धेरै छन् नेपालमा।
ए ओके, त्यो के त्यो रिजन के छ टिपिकल जस्तो नेपालमा चाहिँ स्पिनर्सहरूको सङ्ख्या बढी हुनु अथवा फास्ट बलरहरू अलिक कमी हुनु अथवा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा त्यस्तो मतलब कुनै कन्ट्रीमा अलिक फास्ट बलरहरूको सङ्ख्या बढी हुन्छ, ए के कुराले इम्प्याक्ट पार्छ यो यसमा?
I think यहाँको इन्भाइरोमेन्टले, विकेटले, जुन हामी जुन विकेटमा खेल्छौँ टर्निङ विकेट भएर हो। अनि पहिलेदेखि नै नेपालमा पहिलेदेखि नै लेफ्ट आर्म स्पिनर धेरै प्रडक्ट भइरहेको छन् होइन।
ए
अनि सबैले फलो गर्दा चाहिँ लेफ्ट आर्म स्पिनर बन्यो भने फ्युचर सेक्योर हुन्छ, राम्रो हुन्छ, चाँडै माथि जान पाइन्छ भन्ने सोचले पनि लेफ्ट आर्म स्पिनर बढी छ जस्तो लाग्छ मलाई। अनि यहाँको विकेटहरू पनि त्यही स्लो भएर होइन, अनि विकेट टर्निङ विकेट हुन्छ मोस्ट अफ एरियाजमा, सो त्यसले गर्दा पनि होला।
ए
हो।
तपाईँभन्दा सिनियर अग्रज स्पिनर्सहरू कसैलाई सम्झिनुहुन्छ?
म अलवेज बसन्त रेग्मी दाई हुनुहुन्छ अनि शक्ति गोस्वामी दाई हुनुहुन्छ, यी दुईजनालाई एकदम अलवेज सम्झिन्छु।
ओके, यस, आइडलाइज पनि गर्नुहुन्छ कसैलाई नेपालबाट?
बसन्त रेग्मी दाई।
बसन्त रेग्मी, ए उहाँ पनि राम्रो खेलाडी।
हजुर, एकदमै राम्रो खेलाडी उहाँ।
ओके, अनि अहिले आफ्नो समकालीनमा तपाईँ आफै पनि हुनुहुन्छ होइन, आफ्नो समकालीन सँगै खेलेका साथीहरू पनि सम्झिनुहुन्छ?
हजुर, सँगै खेलेको साथीहरूमा अहिले जो सन्दीप लामिछाने भयो होइन, ऊ म एउटा पार्टनर सँगै अन्डर 19मा आएको, एकैचोटि आएको, एकैचोटि अहिले सँगै खेल्दा छौँ होइन, एकदमै खुसीको कुरा हो त्यो।
हो हो, ए ए ओके,
अनि अरू पनि साथी छन्, सागर ढकाल भए, अनि अरू प्लेयरहरू छुटेर गइसक्यो, सुशान्त बारी, साहब आलम, टन्नै साथीहरू छन्।
ए तर तपाईँहरूलाई त्यो एउटा च्यालेन्ज चाहिँ सधैँ रहन्छ होला नि त, अब साथी नै भए पनि अब सबैजना स्पिनर अब होइन, अब चाहिँ हुँदाखेरि सेलेक्सन राउन्डमा जाँदाखेरि त अब लिमिटेड कोटा होला, सबै बलर राख्ने कुरा पनि भएन, एउटा टिम तयार गर्नु छ।
हजुर हजुर,
त्यो हुँदाखेरि अलिकति त्यो भित्र एउटा भित्रबाट क्या एउटा कम्पिटिसनको भावना त रहन्छ होला नि।
अफकोर्स यदि तपाईँ एउटा कुनै स्पोर्ट्स खेल्नुहुन्छ भने कम्पिटिसनको भावना छैन, यदि च्यालेन्ज छैन भने त्यो स्पोर्ट्स नै हुन्न जस्तो लाग्छ कि होइन।
हो,
सो यसमा चाहिँ म चाहिँ यो कुराले कसरी लिन्छु भने चाहिँ जसले राम्रो गर्छ त्यसले खेल्न पाउनुपर्छ।
ओके,
because हामी इन्डिभिजुअल एउटा क्लबबाट खेलेको होइन, हामी इन्डिभिजुअललाई रिप्रेजेन्ट गर्ने होइन, हामी कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने हो। सो जो बेस्ट हुन्छ त्यो चाहिँ आएर आफ्नो कन्ट्रीले जिताउन सक्यो भने त्यो बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। सो त्यहाँनिर चाहिँ कम्पिटिसनभन्दा पनि को बेटर हुन्छ त, जस्तै त्यो पोइन्ट अफ टाइममा को बेटर हुन्छ त, अनि नेपालले कसले ठाउँमा गएर राम्ररी गर्न सक्छ त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ।
त्यो टाइममा त्यो पोइन्ट अफ टाइम
अनि हामी प्र्याक्टिस गर्दा पनि यदि मलाई केही एक्स्ट्रा आउँछ भने म अरूलाई सिकाउने, उसँग केही उसलाई के आउँछ भने म उसँग सिक्ने, यसरी नै हामी डेभलप गर्छौँ आफूलाई।
तपाईँको विचार त एकदम राम्रो छ होइन, अब तर सबैको विचार तपाईँ जस्तै राम्रो नरहला नि त। कहिलेकाहीँ त्यो जुन कम्पिटिसनको भावना हुनुपर्छ एउटा स्पोर्ट्स पर्सनमा भन्नुभयो, कहिलेकाहीँ त्यसले अलिकति एउटा गलत उयो माहौल क्रिएट त गर्दैन, किन जसरी पनि सेलेक्ट हुनु छ भन्ने पनि होला नि त कोही खेलाडीहरू।
मलाई के लाग्छ भने हजुर अफकोर्स सबैको हुन्छ होइन, सबैको हुन्छ, किनभने यही स्पोर्ट्सबाट नै मान्छेहरूले चिन्छन्, एडमायर गर्छन्, फलो गर्छन् होइन। तर मलाई चाहिँ के लाग्छ भने अरूले के गर्छ त्योभन्दा पहिले आफू चाहिँ के गरिरहेको छौँ त्यो इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन। अब अरूले कम्पिटिसन भावनाले लिइरहेछ भने चाहिँ आफू पनि त्यसरी नै गयो भने यहाँनिर द्वन्द्व भए जस्तो फिल हुन्छ कि होइन। यहाँ कम्पिटिसन मात्रै उसले यसो नगरिदिए भए हुन्थ्यो, मैले मात्र गरे भए हुन्थ्यो जस्तो फिल देखिन्छ होइन। त्यो भनेको सेल्फिसनेस हुन्छ त्यहाँ, किन अब हामी एउटा क्लब गेम खेल्या भए चाहिँ त्यहाँ सेल्फिसनेस या इन्डिभिजुअल गेम भएको भए चाहिँ सेल्फिस ठिक छ, बट हामी यदि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दैछौँ भनौँ वर्ल्डमा भनेपछि त्यहाँ चाहिँ मलाई लाग्दैन त्यहाँ सेल्फिस भन्ने चिज आउनुपर्छ।
राइट राइट, हो।
त्यहाँ चाहिँ प्योर हार्टेड गएर आफ्नो पर्फर्मेन्समा चाहिँ स्किल देखाउनुपर्छ जस्तो लाग्छ।
अब यो जस्तो यो अब तपाईँले भनेका कुराहरू त एज it is जस्तो तपाईँले भन्दै हुनुहुन्छ, जस्तो सोच्दै हुनुहुन्छ, सेलेक्सन गर्ने जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले त्यही हिसाबले एउटा निष्पक्ष तरिकाले गर्नुभयो भने त केही छैन, ओके होइन, तपाईँ एकदम करेक्ट हुनुभयो।
हजुर,
तर अब तपाईँले अब यस्तो थुप्रै भोगाइहरू भोग्नुभयो, कहिलेकाहीँ फिल भएन कि हाम्रो जो पदाधिकारीहरू हुनुहुन्छ, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले सेलेक्सन गर्ने बेलामा यसो कतै नेपोटिजम टाइपको कुराहरू छ नि,
यस्तो हो, त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने अब अघि भने जस्तै
त्यसको शिकार त हुनुभएको छैन नि तपाईँ भन्न खोजेको?
कन्ट्रीको कुरा आउँदाखेरि मलाई चाहिँ गर्नुहुन्छ गर्नुहुन्न त्यो मलाई थाहा छैन, त्यो हाम्रो विषयको कुरा होइन, हामी खेल्ने हो, हामी आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने होइन।
हो हो,
अब उहाँहरूले कसरी त्यो कुराले लिएर जानुहुन्छ, कसरी आफ्नो कन्ट्रीलाई माथि गर्ने कि नेपोटिजम गरेर के गर्ने भन्ने कुरा त्यो अर्को पार्ट हो, त्यो हाम्रो विषय होइन। त्यो विषयमा म सोच्दिनँ पनि होइन।
ओके,
आफ्नो जे काम छ, स्किल छ, कसरी आफ्नो स्किल अझ डेभलप गर्ने, कसरी हार्डवर्क गर्ने, डिसिप्लिन बस्ने, कसरी आफ्नो गेमलाई माथि लगेर जाने,
त्यो ठिक छ। त्यो किसिमको महसुस तपाईँले गर्नु भएको छैन अहिलेसम्म?
अहिलेसम्म मैले गरेको छैन।
होइन, म तपाईँले कुरा किन सोध्दैछु भने एउटा ललित राजवंशी जो काठमाडौँ भ्यालीभन्दा बाहिर, किनभने म सम्झिन्छु कि इन्डियाको हाम्रो क्रिकेट प्लेयर लाइक कम्पेयर गर्दाखेरि हाम्रो युवराज सिंह अनि महेन्द्र सिंह धोनी होइन, अल्टिमेटली अब महेन्द्र सिंह धोनी पनि उहाँ सक्सेसफुल हुनुभयो, अर्कै कुरा हो, तर उहाँहरूको ब्याकग्राउन्ड फरक थियो कि।
हजुर हजुर
युवराज सिंह भनेको अब राम्रो ब्याकग्राउन्डबाट आउनुभएको होइन, युवराज सिंह पनि राम्रो प्लेयर हो, तर अब महेन्द्र सिंह धोनी भनेको एउटा गाउँबाट गएको, धेरै अभावहरू झेलेको होइन, धेरै स्ट्रगल गरेको मान्छे। त्यस्तै अब हाम्रो चाहिँ भ्यालीभन्दा बाहिरको हामी जति पनि छौँ नि, विभिन्न दूर दराजबाट हामी जान्छौँ, डेफिनेटली जान त उद्देश्य त त्यही तपाईँको जस्तो सपना हुन्छ, नेपाललाई रिप्रेजेन्ट गर्ने होइन, केही कप मेडल्सहरू चाहिँ नेपालको लाइफमा लिएर आउने भन्ने सपना हुन्छ। तर अलिकति मोफसलका खेलाडीहरूलाई अलिकति हेपेको, अलिकति हेला गरेको, उपेक्षा गरेको भन्ने किसिमको चाहिँ बेला बेलामा सामान्य उठिरहेको हामी पाउँछौँ। जो उसको घर मानव पहिलेदेखि उहाँ लोकल छ, काठमाडौँको होइन, रैथाने छ, उसले अलिकति बढी प्रायोरिटी पाएको हो कि, अलि उसले बढी चान्स पाएको हो कि भन्ने कुरा छ होइन। तपाईँ अब विराटनगरलाई रिप्रेजेन्ट गर्नुहुन्छ, त्यो हाम्रो लागि प्राउड मोमेन्ट हो। हामी चाहन्छौँ तपाईँले बढीभन्दा बढी गेम खेल्नुहोस्, हाम्रो जहिले शुभेच्छा त्यही रहन्छ होइन। तपाईँले बढीभन्दा बढी विकेट लिनुहोस् होइन, तपाईँको धेरैभन्दा धेरै रेकर्डहरू कायम होस् र तपाईँ सक्सेसको पनि सबैभन्दा टपमा पुग्नुहोस्। हामी विराटनगर सम्पूर्णवासी अथवा यो प्रदेश नम्बर 1 भनौँ न, हाम्रो एउटा शुभकामना शुभेच्छा जे भन्नुहुन्छ हाम्रो त्यो रहन्छ भने। तर तपाईँले राम्रो पर्फर्मेन्स दिँदा दिँदै मैले पनि यसो तपाईँलाई यसो हेर्दाखेरि तपाईँले थुप्रै गेममा जब जब तपाईँले मौका पाउनुभयो तपाईँले आफूले आफूलाई प्रुभ गर्नुभयो, तपाईँको त्यस्ता चाहिँ रेकर्डहरू छन्। तपाईँले जब जब म्याच खेल्ने मौका पाउनुभयो तपाईँले प्रुभ गर्नुभयो, विकेट लिने ठाउँमा विकेट लिनुभयो, गेम जिताउने ठाउँमा गेम जिताउनु भयो। तर फेरि नेक्स्ट जब सेलेक्सन राउन्डमा जाँदाखेरि फेरि तपाईँलाई चाहिँ अलिकति साइडलाइन गरेको हो कि भन्ने चाहिँ यो मेरो महसुस है फेरि।
कस्तो छ अब
त्यसमा चाहिँ तपाईँको के छ भन्न खोजेको?
यहाँबाट गएर काठमाडौँमा लाइक दबाउने उ गर्ने त मलाई अहिलेसम्म महसुस भएको छैन होइन।
ओके ओके
सुरुदेखि नै जबदेखि म गएँ 19देखि नै नेसनल टिममा बाट खेल्नु दिनसम्म सबै सिनियर दाइहरूले मलाई सँगै लग्नुभयो होइन, सपोर्ट गर्दै जानुभयो जहिले पनि राम्रो बाटो होइन, गेमको स्किलहरू।
ओके
किनभने म अहिलेसम्म कुनै बाहिर गएर सिकेर आएको होइन, म नेपालमै बसेर आफै सिकेको मान्छे हो होइन, दाइहरूसँगै कुरा गरेर सिकेको, आफ्नै मिहिनेतले सिकेको मान्छे हो होइन।
ओके हजुर।
सो मलाई त त्यस्तो कहिले फिल भएन कि मलाई ल अब यो यसलाई साइड लगाउने, त्यस्तो कहिले महसुस भएन। अनि त्यसपछि अब गेमको कुरा हो होइन, अब फिल्डमा जाँदाखेरि त्यही विकेट कन्डिसन भने मैले, कुनै बेला विकेटकोमा के हुन्छ त्यही अनुसारले त्यहाँ कोच क्याप्टेनले टिम निकाल्नुहुन्छ होइन, 14-15बाट जना हुन्छन्, त्यसबाट 11 निकाल्ने हो नि त, हो त्यसबाट चाहिँ टिम निकाल्नुहुन्छ।
हो
त्यसरी नै अब कहिले बाहिर बस्नुपर्छ, अब कहिले विकेट अनुसार खेल्नुपर्छ।
हो हो।
सो त्योभन्दा पनि प्रिपेयर भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई है। हरेक सिचुएसनमा आफूलाई कसरी प्रिपेयर गर्ने, खेलाउने बेलामा कसरी खेल्ने, आफूलाई कसरी प्रिपेयर राख्ने, त्यो त्यति बेला आफ्नो मेन्टालिटी कसरी प्रिपेयर राख्ने, त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। यो किन खेलाएन होला, के गर्यो होला, किन मलाई खेलाएको छैन, because त्यहाँ पनि रिजन हुन्छ नि त, यतिकै त अफकोर्स बाहिर आउँदैन होला।
भनेपछि तपाईँले आजसम्म त्यो कुरालाई कहिले पनि नेगेटिभली लिनु भएको छैन, त्यो त राम्रो कुरा हो।
मैले कहिले लिएको छैन।
त्यो त मैले एउटा जान्न खोजेँ कि मेरो कौतूहलता मात्रै रह्यो, किनभने एउटा खेलाडीमा हुनुपर्ने जुन भावना हो तपाईँमा जस्तो छ त्यो नै हुनुपर्ने हो।
हजुर
मैले चाहिँ यो कुरा किन कोट्याइरहेको छु भने लाक्पा लामा सायद प्रोभाब्ली हो, हामीसँग क्रिकेटर हुनुहुन्छ कोही फर्मर होला होइन, उहाँले एक्चुअली त्यो ठुलो इस्यु बनाउनु भयो, मिडियामा पनि आएको थियो, यस्तै नेपोटिजम भयो या भित्र चाहिँ जे पाए त्यही काम भइरहेछ, हामी आउटसाइडरलाई चाहिँ अलिकति हेप्ने प्रवृत्ति हो भनेर सायद उहाँले पत्रकार सम्मेलनै गर्नुभएको थियो।
हजुर हुनुहुन्छ। हजुर
मैले त्यो थोरै हेर्न पाएको थिएँ कि त्यो भएर चाहिँ कतै त्यस्तो किसिमको छ कि भित्र त्यो इन्भाइरोमेन्ट।
अहिले मलाई चाहिँ अहिलेसम्म फिल भएको छैन, अब
ओके, भनेको त्यो मतलब इनसाइड भ्याली र आउटसाइड भ्यालीको प्लेयर्सहरूलाई त्यस्तो भेदभाव केही छैन, राम्रो इन्भाइरोमेन्ट छ, हेल्दी इन्भाइरोमेन्ट छ है
त्यस्तो छैन। हजुर हजुर, किनभने काठमाडौँ हामी नेसनल टिममा अहिले खेल्ने, रिसेन्टली खेल्ने जति पनि हेर्नुहुन्छ भनेपछि मोस्ट अफ बाहिरबाटै छ सबैजना।
बाहिरबाट।
हामी काठमाडौँ गएर हामी आफ्नै रुम लिएर बसेर हामी आफै खेल्दा आउँछौँ।
Okay,
so I don't think त्यस्तो केही लाग्छ जस्तो लाग्छ मलाई।
विराटनगरबाट कतिजना हुनुहुन्छ तपाईँहरूले नेसनल टिममा रिप्रेजेन्ट गर्ने अहिलेसम्म गर्नुभएको पुरानोदेखि अहिले केही नामहरू?
विराटनगरबाट नेसनल टिममा रिप्रेजेन्ट गर्ने पहिले दाइहरू त टन्नै हुनुहुन्थ्यो, किनभने पहिले नेसनल टिमबाटै I mean पूर्वाञ्चलबाटै 8-9 जना हुन्थ्यो।
नामहरू यसो केही लिनुहोस्।
मलाई एक्ज्याक्टली नामहरू सबै थाहा छैन, युनिल दाई, मन्जु दाईहरू हुनुहुन्थ्यो होइन।
ए मन्जिल हो।
अब 19 क्याटेगोरी हेर्ने विनोद दास दाई कलिया विनोदको हुनुहुन्छ उहाँ होइन।
विनोद दास कहाँको उहाँ? विराटनगर? ए ए ओके।
अनि अरू पनि टन्नै दाईहरू हुनुहुन्थ्यो। अनि पुष्प दाईहरू होइन, उहाँहरू सबै 19 पनि खेल्नु सक्नुभयो, धेरै नै खेल्नुभयो। अनि अहिले चाहिँ करेन्टली सिद्धान्त लोनी हामी रिसेन्टली खेल्दा थियौँ मैले, अनि ऊ खेलिरहेको छ अहिले, तर अहिले रिसेन्टली अहिले टिममा छैन, तर ऊ पनि अहिले खेलिरहेको छ।
अब यो तपाईँको उसमा प्रोफाइलमा त्यो एम्पायरिङको पनि कहानी आउँछ।
हजुर,
यो एउटा प्लेयर हुन्छु भनेर दौडिँदै गरेको मान्छे यो अम्पायरिङमा चाहिँ तपाईँ कसरी त्यतातिर चाहिँ तपाईँको त्यो बाटोलाई पनि अलिकति हाम्रो भाइ बहिनीहरूलाई अडियन्सहरूलाई चाहिँ अलिकति बताइदिनुहोस् के।
यसमा चाहिँ इन्ट्रेस्टिङ जस्तो मलाई लाग्छ होइन, किनभने म एउटा एज अ प्रोफेसनल प्लेयर हुनुभन्दा अगाडि पहिला म अम्पायर थिएँ होइन।
हजुर। ए ओके।
सो त्यही क्रिकेटकै फिल्डमा खेल्दा खेल्दै अब खेलभन्दा पनि अब अम्पायरिङ गर्छु, because स्पोर्ट्सले इन्कम त्यतिखेर दिइरहेको थिएन, अनि अम्पायरिङ गर्नु पनि इन्कम पनि आइरहेको थियो अलिअलि, अर्निङ भइरहेको थियो। अनि कलेजमा फीहरू पे गर्नु सकिन्छ नि त भनेर अम्पायरिङ गर्थेँ म।
ओके।
अनि पछि गएर होइन अब खेल्नुभन्दा बरु अम्पायरिङ नै गर्छु, त्यसलाई प्रोफेसन बनाउँछु भनेर अम्पायरिङ कोर्स पनि गरेँ होइन। अनि त्यतिखेर लागेँ। तर अम्पायरिङ गर्दा गर्दै एकजना हाम्रो बुद्धि प्रधान सर हुनुहुन्छ, उहाँ चाहिँ आइसिसी प्यानलको अम्पायर हुनुहुन्छ।
हजुर हजुर।
विराटमा उहाँसँग अम्पायरिङ गर्दाखेरि उहाँले चाहिँ भन्नुभयो, यदि प्लेयर भएर अम्पायरतिर आयो भने, अम्पायरिङतिर आयो भने अझ धेरै राम्रो हुन्छ, एकैचोटि माथि हाई लेभल जान सकिन्छ, because अम्पायरको पनि लेभल हुन्छ नि त, ग्रेडहरू हुन्छ, त्यो बढ्दै बढ्दै टप लेभलमा पुगिन्छ कि त्यो।
ओके। हजुर।
सो खेलाडी भएर गऱ्यो भने बेटर हुन्छ जस्तो भन्नुभयो। एन्ड then त्यसपछि चाहिँ खेल्न थालेँ बिस्तारै बिस्तारै, अब अलिअलि खेल्दै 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 लास्टमा त्यो इन्सिडेन्टहरू हुँदै गयो, लाइफमा इन्सिडेन्टहरू हुँदै गयो, अनि त्यसले गर्दा चाहिँ मोटिभेट हुँदै गएँ। अब चाहिँ होइन 19 खेल्यो, 19मा टिममा पऱ्यो, अब 19मा अब खेल्दा खेल्दै राम्रो गर्दा बाहिर बस्नु पऱ्यो, टिममा परिएन, फेरि अब होइन अब 19 पुगेन, अब नेसनल टिमबाटै रिप्रेजेन्ट गर्छु, अझ मिहिनेत गर्नु पऱ्यो भनेर अझ मिहिनेत गर्न थाल्यो। अब अहिले चाहिँ कस्तो सोच छ भने होइन अब जबसम्म सक्छु तबसम्म खेल्छु होइन, त्यसपछि नेक्स्ट चाहिँ अम्पायरिङ गर्नुपर्छ भन्ने सोच।
ए ओके, होइन त्यो त राम्रो हो, किनभने अम्पायरिङ गर्नु भने तपाईँ कम्तीमा आफू रोजेको प्रोफेसनमा तपाईँ रहिरहनु भयो नि त, एट्याचमेन्ट रहिरह्यो नि त है।
हजुर हजुर
ठिक छ, तर तपाईँसँग त्यो ज्ञान पनि छ अलरेडी, आफूले आफूलाई रेडी राख्नु भएको छ।
हजुर। अहिले पनि मेरो फोनमा हेर्नुहुन्छ भने अम्पायरिङको नयाँ रुल्स लहरू सबै छ, अहिले पनि बेलामा पढिरहेको हुन्छ।
ओके, त्यो हिसाबले त तपाईँ आफ्नो समयकालीन साथीहरूभन्दा एक स्टेप अगाडि नै हुनुहुन्छ। धेरै।
त्यस्तो नभनौँ मैले होइन, अहिले चाहिँ स्पोर्ट्स नै जबसम्म हुन्छ अझै स्पोर्ट्समै खेल्ने हो, अझ यसमा कसरी राम्रो गर्न सकिन्छ।
हजुर। अब हाम्रो ललित राजवंशी नेपालको राष्ट्रिय क्रिकेट खेलाडी जो आज गेस्टको रूपमा हामीसँग हुनुहुन्छ, उहाँसँग हामी भलाकुसारी गरिरहेका छौँ। यही क्रममा अब हामीले एउटा सानो सेगमेन्ट बनाएका छौँ, ऱ्यापिड फायर राउन्ड भनेर। त्यसमा मैले लिएर जान चाहेँ ललितजीलाई।
हजुर,
अब धेरै क्वेसन रिपिट हुन्छ, अब यसलाई अन्यथा नमानी एन्सर दिनु होला। ओके, हजुरको नाम?
मेरो ललित नारायण राजवंशी।
ओके, उमेर?
उनीहरूले एक्ज्याक्ट भन्न सकिनँ तर 25-26,
ओके, सो जन्ममिति?
2055 11/15।
11/15। ओके, शिक्षा?
शिक्षा मैले पढ्दा पढ्दै छोडेँ होइन,
त्यही पनि के +2 रनिङ?
+2 क्लियर गरेर त्यहाँबाट।
ओके, +2 भन्दा भइहाल्यो। Height?
Height 5'9",
5'9। Weight?
weight around 60, A sorry 73, 73 around 73।
Okay, nickname?
Nickname धेरै छन् होइन, अब लल्लु, लल्ला, लल्ली भन्नुहुन्छ सबैले।
एउटा नाम त मैले त्यो अघि प्रोफाइल चेक गरेर हेर्दा पप्पु भन्ने पनि हो गाउँमा।
पप्पु गाउँमा, पप्पु चाहिँ गाउँमा इभन अहिले पनि फ्यामिली प्यारेन्ट सबैजनाले पप्पु नै भन्नुहुन्छ।
ए ओके, घरको चाहिँ पप्पु, साथीहरूले चाहिँ मायाले।
हजुर, Lallu, Lalla, Lalli.
Right, okay. Hidden talent?
Hidden talent अब डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, मोस्ट अफ टाइम त फोकस गेममै हुन्छ होइन, तर अरू स्पोर्ट्सहरू पनि मनपर्छ, सो स्पोर्ट्समै भनौँ।
ओके, स्पोर्ट्समै कुनै एउटा नाम?
हजुर, जस्तै अब फुटबल खेल्थ्यौँ पहिले होइन, फुटबलहरू भयो।
ओके, ए तपाईँ राम्रो फुटबलर पनि हो।
हजुर,
ओके, जन्मस्थान?
जन्मस्थान विराटनगर, जतुवा।
ओके, मुभीबाट फेभरेट डाइरेक्टर?
डाइरेक्टरको नाम त भन्न सक्ने थाहा छैन, but I love Hindi मुभिजमा एउटा थ्री इडियट्स।
अलिक गाह्रो। Okay ओके, मुभीको नाममा चाहिँ favourite actor then?
हजुर, Aamir Khan.
Aamir Khan. Okay, favourite singer?
Favourite singer Sajanraj Vaidya मनपर्छ, एन्ड
को भन्नुभयो सिङ्गरमा?
Sajanraj Vaidya,
Sajana Vaidya?
Sajanraj Vaidya, Sajanraj Vaidya.
ए सज्जन राज। यस यस, अहिले नयाँ पुस्ताको हो, राइट। अनि फेभरेट सङ?
Favourite song टन्नै छ होइन, तर अहिले एक्ज्याक्टली अब भन्दाखेरि because म गीत गाइरहन्छु नि त होइन, सो गुनगुनाइरहन्छु होइन, सो अब यही छ भन्ने चाहिँ छैन।
अहिले एउटा दुइटा ठ्याक्कै भन्नु पऱ्यो भने हुन्छ, गीत गाउनु भयो नि हुन्छ। यसले एउटा गुनगुनाइदिनुहोस् न हाम्रो अडियन्सको लागि, यो एउटा मौका पनि हो।
त्यो चाहिँ फेरि अब त्यो हुन्छ नि, यत्तिकै गाउनुभन्दा बरु लिरिक्ससँगै गयो भने फिल बेटर हुन्छ आफूलाई लाग्छ कि।
ए ल, ओके, ल ठिक छ। Favourite food?
Favourite food normally दाल भात।
ओके,
अब त्योभन्दा अगाडि गयो भने मलाई चाहिँ फेभरेट चाट लाग्छ।
ए ओके। सो आफ्ना थुप्रै बानीहरूमध्ये मनपर्ने गुड ह्याबिट?
बिहान उठ्ने, मेडिटेट गर्ने आफूलाई।
Okay, bad habit?
कहिलेकाहीँ लेट नाइट सुत्ने।
लेट नाइट के पार्टी सार्टी त होइन?
हजुर, त्यस्तो त होइन, तर रुममै कहिले लेट नाइट हुने, मोबाइल चलाएर बस्ने, त्यो चाहिँ ब्याड हेबिट जस्तो लाग्छ।
Okay, biggest dream?
आफ्नो नेक्स्ट कन्ट्रीलाई अझ माथि पुर्याउने।
नाइस. ओके, सो हामीले सजिलै ऱ्यापिड फायर राउन्ड सकेको छौँ। एकदम क्वेसन हाम्रो एकदम सिम्पल हुन्छ। यो एउटा सेगमेन्ट सकेको छौँ। अब ललितजीलाई धन्यवाद। फेरि तुरन्तै मैले अर्को सेगमेन्टमा लिएर जान चाहेँ तपाईँलाई, किनभने ललितजीले हतारमा पनि हुनुहुन्छ।
Thank you.
एकदम अर्को सेगमेन्ट चाहिँ हाम्रो चुज वान भन्ने चाहिँ एउटा छान्नुपर्ने हुन्छ, एउटा छान्नुहोस्।
हजुर
यसमा पहिलो तपाईँको प्रश्न चाहिँ सोसियल मिडियाबाट रहेछ, टिकटक अथवा फेसबुक, एउटा छान्नुहोस्।
हजुर, अहिले चाहिँ म कुनैमा एक्टिभ त्यति छैन।
ए
सो मोस्ट अफ टाइम इन्स्टाहरू वाट्सएपहरू चलाइन्छ नि त, त्यसले गर्दा त्यति एक्टिभ छैन। अब छान्नै पऱ्यो भने म चाहिँ फेसबुक।
छान्नै पऱ्यो, Facebook. Okay, अर्को अप्सन छ तपाईँको love or respect.
Sorry, second
Love or respect?
respect.
Respect. केही त्यसको रिजन केही छ लभलाई नछानेर रेस्पेक्टलाई छान्न पर्ने?
Yes, I think लभमा जसोसुकै होस्, लभमा छ भने पनि त्यसमा चाहिँ रेस्पेक्ट भएन भने त्यो लभ सक्सेस हुन जस्तो मलाई फिल हुन्छ है।
Okay, nice.
So love is, respect is important.
Okay, very nice. Money or fame?
Both are important, but
एउटा छान्नु पर्ने भयो।
of course fame, because fame यदि तपाईँसँग छ भने मनी अटोमेटिक आउँछ।
Okay, nice. एउटा फुटबलसँग रिलेटेड रहेछ, मेस्सी ओर रोनाल्डो?
Ronaldo.
यसको reason?
Reason because Messi is a God gifted होइन, but मैले सुनेअनुसार र मैले पढेअनुसार हेरेअनुसार Ronaldo is a hard worker, dedicated, discipline, and ऊ चाहिँ अहिले जुन मुकाममा छन् होइन, जुन ठाउँमा छ, आफ्नै ओन डेडिकेसन, डिसिप्लिन, हार्डवर्कले गर्दा त्यहाँसम्म छ।
Okay, okay,
So I choose Ronaldo.
Ronaldo. Okay, nice. ल, हाम्रो यो चुज वान भन्ने एउटा सेगमेन्ट, एउटा छान्नुहोस्, त्यो पनि सकिएको छ। ठिक छ, let's come back to भलाकुसारी। अब यो हाम्रो एउटा सानो स्कुल देवकोटा पब्लिकलाई पनि हामीले रिप्रेजेन्ट गर्छौँ र खास त्यसैलाई बेस मानेर हामीले यो पोडकास्ट हामीले यो विराटनगरबाट स्टार्ट पनि गरिरहेछौँ। यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले केही क्वेसन्स आज ललित सर आउनु हुँदैछ भन्ने जानकारी पाएपछि मलाई टिपेर दिएका थिए।
हजुर,
म त्यो क्वेसन एज it is सोधिदिन्छु ल, किनभने यति बच्चाहरूले सोधेको क्वेसन हो, त्यसलाई मैले धेरै तोड मरोड नगरिकन सोधेँ।
हुन्छ,
कति क्वेसन्स रङ भयो भने त्यसलाई सुधारिदिनु होला तपाईँले ल।
हस्।
यहाँ पहिलो क्वेसन यो क्लास 10बाट रहेछ, how do you feel when you are playing for Nepal? यो छ।
सो जब मैले सुरुमा अघि भनेअनुसार नै I feel like so like blessed के होइन, because जुन ड्रिम थियो नि त, त्यो म एउटा आफ्नै कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु अनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर माथि टप लेभल पुर्याउनेतिर वेतिर जान्छु भन्ने सोच्छु नि त।
ओके, यस, हजुर,
त्यो बाटोमा जाँदा त्यहाँ त्यो बाटोमा आफू हुँदाखेरि एकदम खुसी फिल भएको थियो त्यतिखेर।
जस तपाईँले आफूलाई प्राउड फिल गर्नुहुन्छ and you are blessed as well.
हजुर,
Next question from class 10 again, why did you choose cricket but not other games? अर्को प्रश्न छ, do your parents support in your game?
स्टार्टिङमा त गर्नुभएको थिएन, but right now yes of course एकदमै।
Okay, अहिले त सबैजना सपोर्टिभ हुनुहुन्छ होइन? ओके, अब त हुनु पनि पऱ्यो नि होइन?
हजुर,
ओके, सो अर्को रहेछ फेरि हाम्रो क्लास 10को, सायद प्रोभाब्ली बोइजहरूले नै लेखेको, गर्ल्सहरूलाई त त्यति धेरै क्रिकेटमा इन्ट्रेस्ट हुँदैन। सो उहाँले के सोध्नु भएको छ भने, for you who is the best spinners, Rashid Khan or Sandeep Lamichhane?
Mummy Sandeep Lamichhane.
Sandeep Lamichhane, okay. ए एउटा क्वेसन त्यो रहेछ यहाँ। So which team will win this T20 World Cup?
कसैले भन्न सकिँदैन म अब, because अहिले भर्खरै साउथ अफ्रिका आज क्वालिफाई गर्यो फाइनलमा, एन्ड आज राति इन्डिया र इङ्ल्यान्डको सेमी फाइनल छ, second semi final.
A Okay,
so अब नेक्स्ट को फाइनल पुग्छ त्यसमा डिपेन्ड हुन्छ, but I think India maybe, तर भन्न सकिन्न।
India, okay, right.
South Africa is also going.
तपाईँले नेपाल छोडेर अरू कुनै कन्ट्रीलाई सपोर्ट गर्नु पऱ्यो भने एज अ क्रिकेट फ्यान कुन देशलाई अलिक बढी सपोर्ट?
यही कन्ट्रीलाई सपोर्ट गर्छु भन्ने छैन। अब एज अ प्लेयर भएर कुन टिमले राम्रो क्रिकेट खेल्छ त्यो टिमलाई सपोर्ट गर्छ।
ओके, अहिलेको लागि चाहिँ अहिले जस्तो अहिलेको करेन्ट सिचुएसनमा अहिले कसले राम्रो पर्फर्मेन्स गर्छ?
They all are played really well होइन। लाइक अब साउथ अफ्रिका कसरी कुन स्टेटबाट कहाँसम्म पुग्यो, अहिले फाइनल पुगेको छ। एन्ड थर्ड सोच के छ भने चाहिँ साउथ अफ्रिकाले चाहिँ फाइनल जित्योस्। लङ लङ जर्नी हो नि त, अहिलेसम्म फाइनल पनि पुगेको थिएन, फर्स्ट टाइम पुगेको छ फाइनल। इभन कुनै पनि उमा के ODI world cup होस् या T20 world cup होस्, सो एक साइडले त सोच छ साउथ अफ्रिकाले जितोस्, because धेरैको ड्रिम छ नि त, पुरा हुन्छ। And India neighbour country भएर पनि होइन, छिमेकी कन्ट्री भएर पनि इन्डिया जित्यो भने अझ पनि राम्रो हुन्छ भन्ने।
Okay, nice. In Asia Cup, so according to you, which was the toughest team?
In Asia Cup?
Asia Cup, yes.
In Asia Cup, I think Pakistan and India both are toughest team.
तपाईँहरू त एउटै ग्रुपमा पनि हुनुहुन्थ्यो कि के हो होइन?
Yes, we played two games, India versus India and versus Pakistan.
तपाईँहरूको त त्यो बेला निकै तारिफ पनि भयो थियो, एसिया कपमै होला प्रोभाब्ली, निकै नेपालको तारिफ, प्लेयरहरूको तारिफ, सायद त्यही बेला हो तपाईँको अघिको स्टेटमेन्ट पनि आएको हो त्यही दौरानमा।
हजुर।
ओके, निकै चर्चा परिचर्चा भएको थियो र नेपालले जादु गर्छ पनि भने। अझ गेम स्टार्ट हुनुभन्दा अगाडि, त्यो कप स्टार्ट हुनुभन्दा अगाडि त नेपालले नै जित्छ इन्डियालाई पनि भन्दै त्यहाँसम्मको पनि स्टेटमेन्टहरू आएको।
होइन, हामी एसिया कपमा धेरै राम्रो खेलेको थियौँ,
अनि पर्फर्मेन्स पनि राम्रो थियो।
धेरै राम्रो खेलेको थियौँ।
Have you met MS Dhoni?
Not yet, but सोच छ फ्युचरमा भेट्ने एकचोटि।
Not yet. Okay. How many matches you played for Nepal?
त्यो त हेर्नै पर्छ, यसरी भन्न सकिनँ, त्यो त हेर्नै पर्छ।
ए ओके, स्टुडेन्ट्सहरूलाई पनि धन्यवाद प्रश्नको लागि होइन।
Thank you so much for your lovely questions.
हाम्रो ललितजीले पनि राम्रोसँग जवाफ दिनुभयो। अब हामी फेरि भलाकुसारीमै आउँ। अघि हामीले थोरै कुरा गऱ्यौँ, एसिया कपमा चाहिँ नेपालको पर्फर्मेन्स ओभरअल राम्रो भयो होइन, क्रिटिक्सहरूले पनि राम्रैसँग चाहिँ त्यो एउटा उहाँहरूले एउटा स्टेटमेन्ट दिनुभयो, जित हार आफ्नो ठाउँमा हुन्छ, स्पोर्ट्स हो, गेम हो होइन, तर नेपाली क्रिकेट प्लेयर्सहरूको पर्फर्मेन्स एकदम राम्रो छ र अब हामी फ्युचरमा अझै आशा गर्ने ठाउँ छ पनि भन्नुभयो।
हजुर,
र त्यहाँबाट थुप्रै स्टारहरू लाइक ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल,
कुशल मल्ल, कुशल भुर्तेल।
भुर्तेल, सो यी थुप्रै नामहरू त्यहाँबाट एकदम लाइमलाइटमा आयो होइन। अब मलाई एउटा कुरा बताइदिनुहोस्, यो अब हाम्रो नेपालको अथवा नेपालीको यो दुर्भाग्य हो अथवा के हो, हामी खेल्न चाहिँ राम्रो खेल्छौँ तर जब हामीले जित्ने बेला हुन्छ अनि हामीले रिजल्ट चाहिँ दिँदैनौँ। जस्तो इभन त्यो हाम्रो फुटबलमा पनि है, सबै स्पोर्ट्समा मैले भनेको ओभरअल अब yes this is the right time, अब चाहिँ हामीले केही कप ल्याउँछौँ देशको नाममा भन्ने बेलामा ठुलो ठुलो इभेन्टको कुरा गरेको राम्रो गर्दा गर्दै लास्ट मोमेन्टमा गएर चाहिँ, किनभने मैले वुमन फुटबलको पनि म सम्झिन्छु, जोर्डनसँग सायद प्रोभाब्ली एक गोलले लिड गरेर पनि फेरि पछि हार्न पऱ्यो, त्यो जितेको भए एउटा नेपाललाई जुन एउटा ब्रेक थ्रु हुनसक्थ्यो। क्रिकेटमा पनि लगभग लगभग त्यस्तै सिचुएसन, एकदम राम्रो राम्रो पर्फर्मेन्स, लास्ट मोमेन्टमा गएर चाहिँ रिजल्ट चाहिँ अनि फेरि हामी अलिकति निराश हुनुपर्ने, त्यो के कारणले हुन्छ, के छ हामीमा त्यो ल्याक अफ एक्सपिरियन्स ले गर्दा हो कि के लाग्छ त? किन तपाईँले त फिल्डमा पनि तपाईँले थुप्रैचोटि फेस गर्नुभयो नि त होइन, त्यो प्रेसर के छ त्यसको अलिकति बताउनुहोस्।
या यसमा चाहिँ के छ भने मलाई राम्रो फिल भएको, हामी एकदमै राम्रो खेल्छौँ, खेलि पनि रहेको छौँ होइन, कुनै डाउट छैन।
त्यसमा त कुनै डाउटै छैन।
त्यही हजुरले भने चाहिँ ल्याक अफ एक्सपिरियन्स, because त्यो लेभलमा अहिलेसम्म बल्ल बल्ल हामी त्यहाँ पुगिरहेको छौँ होइन।
त्यो मुमेन्टलाई कसरी डिल गर्ने
अब चाहिँ त्यस्तो अवस्था आयो कि अब चाहिँ नेक्स्ट राउन्डदेखि चाहिँ अब चाहिँ भन्न मिल्दैन कि हामी अझै सिकिरहेको छौँ होइन, अब चाहिँ सिक्यौँ होइन। हो, त्यो रिजल्ट नआउनुको मेन रिजन चाहिँ मैले त्यो त्यति बेलाको त्यो करेन्ट सिचुएसनको ह्यान्डल गर्ने, त्यो प्रेसर ह्यान्डल गर्ने होइन त्यो।
लाइक, किनभने इक्जाम्पल हामीले भर्खरको एउटा म्याचसँग लिन्छौँ नि, सायद if I'm not Bangladesh versus Afghanistan, correct? अहिले भर्खरैको म्याच जसमा धेरै ठुलो टार्गेट पनि दिएको थिएन नि त अफगानिस्तानले है, तर बङ्गलादेशले त त्यसलाई इजिली कभर गर्नुपर्ने भन्ने एउटा लगभग सबैको मनस्थिति थियो, सायद अफगानिस्तानले नै जित्यो त्यो म्याच होइन।
हजुर,
त्यो किसिमको कहिलेकाहीँ चाहिँ त्यस्तै सिचुएसन पनि रहेको छ।
हामीसँग त्यस्तै भयो यही वर्ल्ड कपमा साउथ अफ्रिकासँग त्यस्तै भयो, हामी 1 रनले हार्यौँ होइन।
हो, साउथ अफ्रिकासँग एक रनले हो,
सो I think त्यो त्यति बेलाको प्रेसर सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी लिएर जाने, त्यति बेला कसरी प्रेजेन्ट हुने, एकदमै हाम्रो साइडमा लगभग 99% थियो त्यो म्याच हामी जित्छौँ भनेर।
जित्न सक्ने मोमेन्ट थियो है त्यो अलिकति, त्यो जितेको एउटा हिस्ट्री क्रिएट हो साउथ अफ्रिकालाई नेपालले होइन, T20 world कपमा है।
यस, हजुर, जबकि आज बिहानै साउथ अफ्रिका फाइनल पुग्यो होइन, सुनिँदा सुनिन्छ नि त। बट त्यही मोमेन्टहरू हो, हामी हरेक मोमेन्टलाई जित्नुपर्छ।
राइट।
बट त्यो एउटा मोमेन्ट गएर हामी यदि ब्ल्याङ्क भयौँ या प्रेसर ह्यान्डल गर्न सकेनौँ होइन, माइन्डमा थट्सहरू आयो या भित्रबाट फियर आयो भने त्यो सबै आउँछ जस्तो फिल हुन्छ कि मलाई। अरू त कुनै रिजन लाग्दैन मलाई कि मलाई हामीमा र उनीहरूमा केही डिफ्रेन्स जस्तो, because उनीहरू पनि ग्राउन्डमा आउँदाखेरि ब्याट बल लिएर आउँछन्, हामी पनि ब्याट बल लिएर जान्छौँ, स्कुल सबैको उही छ होइन। त्यही त्यो मोमेन्टमा त्यो त्यति बेलाको सिचुएसनलाई कसरी, त्यो सिचुएसनमा कसरी अवेर बस्ने, आफूलाई कसरी प्रेजेन्ट राख्ने त्यति बेला होइन, अनि त्यो सिचुएसनलाई कसरी ट्याकल गर्ने, त्यो मोमेन्टलाई कसरी आफूतिर सिफ्ट गराउने भन्ने अझै मेन्टालिटी स्ट्रङ पाऱ्यौँ, अझ स्ट्रङ भएर गयौँ भने मलाई जहाँसम्म लाग्छ केही पनि छैन।
तपाईँ यसपालिको चाहिँ यो वर्ल्ड कपमा तपाईँ त्यो टिममा हुनुहुन्थेन होइन?
हजुर, टिममा थिएँ बट प्लेइङमा खेलेन, एउटा म्याच चाहिँ खेलेन, बट टिमसँगै थिएँ।
ए, टिममा हुनुहुन्थ्यो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
हजुर हजुर।
मैले चाहिँ फिल्डमा मैले मौका पाएको भए मैले सायद त्यो गेमलाई चेन्ज गर्थेँ भन्ने मनमा आयो कुनै बेला अथवा एटलिस्ट?
त्यो म्याचमा हामी एज अ बलिङ धेरै राम्रो गरेको, because मेरो पार्ट अफ बलिङ हो नि त, एज अ बलिङ धेरै राम्रो गरेको। ब्याटिङ हाम्रो अलिकति चलेन, हामी ब्याटिङमा अलिक राम्रो गर्न सकेनौँ, होल टुर्नामेन्टमै गर्न भएन हाम्रो।
हो यसपालि।
सो बलिङ वाइजमा चाहिँ केही मलाई एकदमै राम्रो गऱ्यौँ हामी। अझ ब्याटिङ वाइज चाहिँ हामी अझ फोकस गर्नुपर्छ, हामीले कहाँ कहाँ मिस्टेक गरेका छौँ, के कुरामा अझ इम्प्रुभ गर्नु छ, त्यो चाहिँ बुझ्नुपर्छ।
राइट राइट, ओके, ठिक छ। अब भ्युवर्स, अब ललित राजवंशी लगभग हामी भलाकुसारीको अन्त्यमा पनि आइसकेका छौँ, लगभग उत्तरार्धमा। अब अलिकति रिमोर्सका कुरा गरौँ होइन। अब हाम्रो ललितजीको चाहिँ अलिकति मिडियामा निकै छ्यापछ्याप्ती आएको थियो, मैले पनि त्यो झलकझुलक हेर्न मौका पाएको थिएँ। गायिका, नेपालको सुप्रसिद्ध गायिका सिङ्गर रचना रिमाल प्रोभाब्ली, उहाँसँगको तपाईँको लिङ्कअपको रिमोर्स निकै फैलियो, मिडियामा पनि निकै आयो, सायद क्लियरिफाई नै दिनुपर्ने स्थिति पनि आएको थियो। के थियो त्यो वास्तवमा? त्यो एउटा हल्लै मात्र थियो कि फेरि पात हावा नचले पात हल्लिँदैन पनि भन्छन् होइन?
हल्ला मात्र हो जस्तो मलाई लाग्छ, because हामी we are good friend होइन, उहाँको आफ्नो पर्सनल लाइफ छ, मेरो पर्सनल लाइफ छ, but we are good friend, हाम्रो बिचमा त्यस्तो केही छैन होइन।
okay. ए
सबैले जुन भन्छन् मान्छेले यस्तो उस्तो, those all are fake होइन। हामी एज अ गुड फ्रेन्ड एकदमै राम्रो साथी हो होइन, त्यो पनि धेरै केही छैन हाम्रो बिचमा
ओके, त्योभन्दा के होइन, तपाईँले अहिले क्लियर स्टेटमेन्ट होइन?
एकदम।
हजुर, राइट। सो भोलि फेरि तलमाथि के भयो भने फेरि त्यसलाई चाहिँ हामीले कसरी लिने कि हुँदैन, त्यो हुँदै हुँदैन। ओके, त्यो नो चान्स एट अल। ठिक छ। अनि यो जसरी एउटा तपाईँ अब नेपाललाई रिप्रेजेन्ट गरेर एउटा लाइक काइन्ड अफ सेलिब्रेटी, एउटा पब्लिक फिगर भइसके पछाडि यसरी ल मानौँ यो एउटा नचाहिँदो हल्ला जुन फैलियो होइन, यसरी हल्लाहरू फैलिँदाखेरि किनभने हिजोको दिनमा तपाईँ एउटा जेनरल एउटा पब्लिक हुनुहुन्थ्यो, आज तपाईँ पब्लिक फिगर हुनुभएको छ, थुप्रैले तपाईँलाई आइडलाइज गर्छ होइन, थुप्रै हिजोको आजको युथले कतिको सपना होला नि त, ललित राजवंशी जस्तै म पनि बन्छु भन्ने पनि होला, हाम्रै गाउँमा हाम्रै ठाउँमा पनि होला। एउटा पब्लिक फिगर भइसकेपछि यसरी तपाईँको नामलाई युज गरेर अथवा मिसयुज गरेर यसरी चाहिँ नभएको चाहिँ एउटा कुराहरू ल्याएर लिङ्कअप गराएर एउटा नामलाई बदनाम गर्ने जुन प्रयास अहिले हाम्रो सोसियल मिडियाको जमाना छ, अब रोक्न पनि गाह्रो छ। यो हुँदाखेरि चाहिँ तपाईँलाई एउटा साइकोलोजिकल कतिको असर पर्दो रहेछ एउटा पब्लिक फिगरहरूलाई, कस्तो कस्तो फिल गर्नु कि?
आफूमा यो कुराले कसरी लिनु त्यसमा डिपेन्ड गर्छ, because भन्ने मान्छेले तपाईँको छेउकै मान्छेले केही भनेर जान्छ होइन, त्यो कुराले तपाईँले आफ्नो मलाई किन भनेको, यो मलाई नै मात्र किन भनेको, मैले त्यसो केही गरेको छैन, यदि मैले सिरियसली लिएँ भने त्यसले हजुरलाई इफेक्ट पार्छ।
ओके, हो, अह
मैले जहाँसम्म लाग्छ यो कुराले यदि तपाईँ सिरियसली लिनु भएको छैन र एज युजुअल जुन तपाईँ because you're right, आफू हजुर राइट हुनुहुन्छ नि त त्यो त्यहाँ त्यो ठाउँमा, यदि तपाईँ त्यो ठाउँमा राइट हुनुहुन्छ, हजुर अरू कुरा सुन्नै पर्दैन जस्तो मलाई लाग्छ कि।
अह अह
आफू क्लियर बस्यो भने अरूले जे भने पनि मलाई चाहिँ इन्डिभिजुअल चाहिँ मलाई चाहिँ फरक पर्दैन, because म कहाँ के गर्दैछु, I'm right, म हाम्रो बिचमा त्यस्तो केही छैन भने चाहिँ हामीलाई थाहा छ नि त।
अह हो
अनि भन्नेहरूले त के के भन्छ, जहाँ जोसँग हेरे पनि ए ललित आज उसँग थियो या ऊ उसँग थियो के के हो भनेर भन्छ नि त।
हो हो
अब सबै कुरा सुन्न थाल्यो भने I think confuse हुने कि लाइक हुन्छ नि, ल यो किन भन्यो के भन्यो, या अब मैले के गर्छु, त्यो नेगेटिभ वेतिर जानुहुन्छ नि त्यसपछि। I think त्यो कुराले इग्नोर गरी हिँड्नुपर्छ जस्तो लाग्छ। हो साँच्ची भनेको, यो हाम्रो केही छँदै छैन, हामी एज गुड फ्रेन्ड होइन, हामी साथी हो, बोल्छौँ, कुरा गर्छौँ, के हो होइन।
ओके, सामान्य भेटघाट, सामान्य बोलचाल होइन।
हजुर
ललितजीको एकदम भनाइ त राम्रो हो, तर मैले थोरै अलिकति जोडिहालेँ ल, अब यसलाई खासै त्यति बल त नदिनुपर्ने, तर कस्तो हुँदो रहेछ भने इग्नोर त गर्ने होइन, यो नभएकै कुरा पनि हो, त्यो नचाहिने कुरा पनि हो, त्यसलाई खास हामीले इग्नोर गरेर अगाडि बढ्दा राम्रो भनिन्छ।
तर कहिले यति आउँछ त्यो नभएको कुरा पनि आउँदा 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 इग्नोर पनि कति गर्ने के, त्यसले तपाईँको लाइफलाई नै चाहिँ अब खतम बनाउने स्थिति भइसकेपछि त्यहाँ बोल्न पर्ने स्थिति भएको चाहिँ थुप्रै।
I think त्यो लेभलसम्म पुग्नै दिनुहुन्न कि होइन, त्यो लेभलसम्म पुग्नै दिनुहुन्न। Because जसले भन्छ त्यतै उसलाई भन्यो भने यदि पक्कै पनि यदि भन्नेमा मलाई चिन्ने मान्छेले त्यो भन्छन् होला, या सोसियल मिडियाको थ्रुबाट भन्छ होला।
राइट,
सोसियल मिडियामा इग्नोर गऱ्यो भने त्यसले कसैले मतलब गरेन। यदि मलाई चिन्ने मान्छेले भन्छ भने उसलाई भन्न सक्यो भने ऊ बुझ्ने छ भने बुझ्छन् होइन।
ओके।
त्यो लेभलसम्म पुग्नै दिनुहुन्न कि, लाइक एउटा आफू नै डिप्रेसन या फ्रस्ट्रेसन पुग्ने लेभलसम्म पुग्नै दिनुहुन्न जस्तो लाग्छ यो।
यस, म त्यो डिप्रेसन फ्रस्ट्रेसनमै आउँदै थिएँ कि कतिजना त्यसरी पनि जानुभएको छ, हुन चाहिँ नभएकै कुराले, तर सोसल मिडियाको हिजो प्रकोप छ नि त, महामारी छ, त्यसलाई रोक्न सकिँदैन, आएको आइगर्छ, आएको आइगर्छ।
हजुर, जस्तै हाम्रो पनि त्यही छ, हामी कुनै पनि इन्सिडेन्ट भयो, केही कुरा भयो भने, गेमहरू भयो भने हामी सोसियल मिडिया युज गर्छौँ, तर सोसियल मिडिया कमेन्ट हेर्दैनौँ, पोस्ट त्यो हेर्दैनौँ, because आउने कमेन्टबाटै हो, पोस्टहरूबाटै हो।
ए right, हो हो, जति पढ्यो जति हेऱ्यो त्यति टेन्सन।
त्यो नहेरेपछि होइन त्यति हुन्छ। सो त्यो नहेरिकन यदि त्यस्तो कोही म्यासेज गरिरहेको छ भने इग्नोर गर्यो, पुरै यदि रिप्लाई गरेन भने मेसेज गर्ने मान्छे कति गर्ने हो, एक टाइमपछि छोड्छ नै। सो त्यसले त्यसरी नै इग्नोर गरेर हिँड्नुपर्छ र आफ्नो लाइफमा अगाडि बढ्नुपर्छ कि।
नाइस, एकदम राम्रो। किनभने तपाईँले अघिदेखि एउटा तपाईँहरूको कोच क्याम्प अथवा ट्रेनिङमा मेडिटेसनको पनि कुरा गर्दै हुन्थ्यो।
हजुर,
सो एउटा स्पोर्ट्स पर्सनलाई मेडिटेसनले कतिको हेल्प गर्छ?
एकदमै मलाई जहाँसम्म लाग्छ, not even sports, every फिल्डमा चाहिँ मेडिटेसन एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई एटलिस्ट हामीसँग दिनमा 24 घन्टा हुन्छ भने चाहिँ एटलिस्ट तपाईँ आफ्नो बडीलाई आफूलाई पर्सनली आफूलाई तपाईँले 15 देखि 20 मिनट या हाफ एन आवर दिनै पर्छ कि।
ए
तपाईँ कति बेला दिनुहुन्छ? इभन हजुर जस्तै एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ भने चाहिँ हजुर बिहानै उठ्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ त्यो हजुर आफ्नो लागि होइन कि, त्यो अरूको लागि हो कि।
ए ओके,
हजुरलाई फिल हुन्छ कि मैले आफूलाई गरेको छु, बट अरूको लागि हो।
ओके।
एउटा मेडिटेसन मात्रै हो जस्तो मलाई लाग्छ कि त्यसले तपाईँलाई भित्रबाट पिस होइन, एकदम स्ट्रङ इनर्जेटिक फिल गराउँछ कि। सो सबैले जुनसुकै फिल्डको होस्, एटलिस्ट 25 minutes to 30 minutes meditation, yoga, एक्सर्साइजहरू गऱ्यो भने एकदमै राम्रो हुन्छ।
तपाईँलाई यो ट्रेनिङको पिरियडमा यो मेडिटेसन पनि सिकाउनुहुन्छ यो?
हजुर,
तर यो नेपालमा के यो भर्खरै आएको हो, पहिला थिएन जस्तो लागेन?
पहिलेदेखि थियो, तर यसको इम्पोर्टेन्स थाहा थिएन।
पहिलेदेखि थियो?
अहिले चाहिँ इम्पोर्टेन्स थाहा हुँदैछ, धेरैले फलो पनि गर्छन्। Not even नेपालमा, अब हामी इन्टरनेसनलमै हेर्नुहुन्छ भने धेरै ठाउँमा मेडिटेसन गर्ने क्लासेसहरू, योगा क्लासेसहरू खोलिरहेको छ कि, सबैले फलो पनि गर्छ कति इम्पोर्टेन्ट छ भनेर। किनभने अहिलेको टाइममा हामी सबैजना स्क्रिनमा एट्याच भइसक्यौँ कि अहिले होइन, phone, laptop, mobile, tab, like हुन्छ नि सबैतिर।
right right,
सो आफूले टाइमै दिन पाएको छैनौँ कि।
हो, एकदम सही सही, एकदम सही,
सो त्यसले गर्दा चाहिँ मेडिटेसन एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ।
नाइस। ओके, सो अब ललितजीबाट मैले जान्न चाहेँ, according to you what is life? लाइफलाई कसरी डिफाइन गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ, जीवन के हो?
Life, I think life is like simple thing. तपाईँ प्रेजेन्टमा बसेर हिँड्नुहुन्छ भने life is so beautiful होइन।
Okay,
पास्टमा के भयो त्यो सोचेर हिँड्नु भने तपाईँ केही कहीँ जान सक्नुहुन्न, तपाईँ टाउको समातेर बस्नुपर्छ।
ओके, राइट,
फ्युचरको लागि सोच्नुभयो भने कसरी गर्ने, के होला, गर्न सकिन्छ, त्यो फियरमै बाँच्न सकिन्छ टाइमहरू।
okay,
Because life मैले भोगेको छ, मैले बुझ्नु छ नि, लाइफ भनेको प्रेजेन्टमा बाँच्नु हो कि।
राइट, प्रेजेन्टमा
प्रेजेन्टमा यदि तपाईँ हुनुहुन्छ भने लाइक असम ब्युटिफुल, किनभने भोलि आज हामी ब्रिथ गरेका छौँ, भोलि बिहान के हुन्छ हामीलाई थाहा हुँदैन कि। सो त्यो मोमेन्टलाई सम्झ्यो भने एकदम इम्पोर्टेन्ट हो कि। सो लाइफलाई धेरै डिपली लानुहुन्न, सिम्पल वेमा लग्यो भने लाइफ एकदम राम्रो छ,
ओके, ठिक छ। लाइफलाई कम्प्लेक्स बनाउने होइन, सिम्पल बनाएर होइन, प्रेजेन्टलाई चाहिँ कसरी बेस्ट बनाउन सकिन्छ, किनभने आजको प्रेजेन्ट बेस्ट भयो भने त्यो भोलि त्यो पास्ट नै, भोलि त त्यो पास्ट हुन्छ र पास्ट पनि बेस्ट भएर जान्छ।
सिम्पल। हजुर, एकदम।
ओके, सो त्यसरी जाने भन्नुभयो, एकदम राम्रो। सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ, सफलता के हो?
Success is like without failure तपाईँ सक्सेस कहिले हुनुहुन्न होइन होइन।
ओके ओके, हजुर,
सो सक्सेस पाउनु लागि हामी चाहिँ फेल हुनुबाट डराउनु भएन, राइट।
राइट,
एन्ड म के गर्छु, सक्सेस एउटा हुन्छ नि, एकजना I think एउटा प्लेयरले भनेको थियो, सक्सेस एकदम सानो छ के, त्यो पाउनलाई हामीले सफर गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ होइन, अनि बल्ल सक्सेस यत्रो हुन्छ कि।
ओके ओके,
बट त्यति यो सानो सक्सेस होइन एकदम राम्रो हुन्छ कि। सो सक्सेस एकदम एकदम राम्रो कुरा हो, सक्सेस कहिले भइन्न कि मान्छेले पुग्दैन नि त होइन।
त्यो थोरै सक्सेस पाउनको लागि धेरै ठुलो सेक्रिफाइस गर्नुपर्छ भन्ने कुरा।
धेरै प्रोसेस गर्नुपर्छ, धेरै कुरा त्याग्नुपर्छ भनौँ न।
अब यही डेफिनेसनलाई लिएर कुरा गर्दाखेरि चाहिँ हाम्रो आजको गेस्ट ललित नारायण राजवंशी कतिको सफल, कतिको?
छैन अझै, म भन्छु अझै धेरै गर्न बाँकी छ होइन,
ओके, त्यसो भएदेखि तपाईँले अझै थुप्रै सेक्रिफाइस गर्न बाँकी नै छ, थुप्रै हार्डवर्क बाँकी नै छ है।
धेरै बाँकी छ यसले। With discipline, hard work, commitment सबै चाहिन्छ अहिले। अहिले त्यो बेला हो मैले जस्तो लाग्छ अहिले।
ओके, सो हाम्रो बेस्ट विसेस तपाईँलाई तपाईँको फ्युचर सक्सेसको लागि।
Thank you.
अब एज अ क्रिकेटर देश विदेश घुम्नुभयो, फाइनेन्सियली पनि केही गेन गर्नुभयो होला।
हजुर
अब अघि धेरै ठुलो सपना केही छैन भन्नुभयो, आमा बुवा अहिले खुसी पनि हुनुहुन्छ, त आमा बुवालाई तपाईँले एउटा के एउटा गिफ्ट दिउँ, अब दिन्छु अथवा दिने भनेर केही योजना केही बनाउनु भएको छ?
हजुर, सोच छ होइन।
जुन बुवा जसले तपाईँलाई सानोमा त्यही क्रिकेट खेलेको न्युमा तपाईँलाई पनिसमेन्ट दिनुहुन्थ्यो अथवा कराउनुहुन्थ्यो अथवा गाली गर्नुहुन्थ्यो अथवा नखेल भन्नुहुन्थ्यो, त्यो हरेक आमा बुवाको डर आज पनि छ, किनभने स्पोर्ट्समा गइसकेपछि यसको भविष्य अन्धकार होला भन्ने आज पनि छ होइन। तर आज तपाईँको सक्सेस, तपाईँको नाम होइन, अब तपाईँ देश विदेश घुम्दै गर्दा अथवा अघि तपाईँले भने जस्तो सानो जुन तपाईँको सपना थियो टिभीमा म पनि आउँ होइन खेलौँ भनेर, आज तपाईँले खेल्दै गर्दाखेरि आज उहाँहरू केही हदसम्म सेटिस्फाई त हुनुहुन्छ, तर एउटा छोराको पोइन्ट अफ भ्यूबाट तपाईँको पर्सपेक्टिभबाट चाहिँ के छ आज यही भलाकुसारीबाट?
अफकोर्स लाइक हुन्छ नि, अब आमा बुवाले हामी सबैजनालाई एकदमै सङ्घर्ष गरेर हुर्काउनु भएको के, दिनरात एक गरेर हुर्काउनु भएको।
हो, यस यस, एकदम एकदम
र अहिले पनि उहाँहरू एकदमै सिम्पल, सिम्प्लिसिटी, एकदमै सिम्पल मान्छे होइन।
राइट,
सो मेरो सोच चाहिँ के छ भने एउटा सानो भयो भने एउटा घर बनाउने, सिफ्ट गर्ने उहाँलाई होइन, एउटा जुन मेरो I mean के भन्ने त्यसलाई स्ट्रगल उ गर्नु, सेक्रिफाइसहरू धेरै गर्नुभएको छ नि त, सफर गर्नुभएको छ नि त, केही क्षणको लागि पनि सुख र शान्ति दिन सक्छु कि हुन त कहिले दिन सक्दिनँ होइन, उहाँ आमा बुवालाई केही दिन सकिन्न, जतिसुकै दिए पनि आमा बुवालाई केही पनि गर्न सकिन्न कि त्यो हाम्रो उहाँको अगाडि एकदमै तुच्छ हो कि एकदम सानो हो कि जे दिनु, तर पनि एकछिनलाई खुसी दिन सक्यो भने मेरो लागि हुन्छ, सायद मैले जिन्दगीमा सबै गरेको जस्तो फिल हुन्छ कि मलाई।
ओके, राइट, एकदम एकदम, आहा, सकिँदैन, त्यो रिटर्न गर्न त सकिँदैन। राइट, सो डेफिनेटली अब तपाईँले सक्नु पनि हुन्छ र छिट्टै त्यो तपाईँको सपना पुरा होस् भन्ने हामी एकदम हार्दिक कामना गर्दै, तपाईँको अझै भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै र अबको आगामी जति पनि म्याचहरू नेपाललाई रिप्रेजेन्ट गर्ने खालका त्यसमा तपाईँको 100% सेलेक्सन होस् र तपाईँले पाउनुभएको हरेक मौकामा तपाईँले बढीभन्दा बढी विकेट लिएर होइन, अपोनेन्टहरूको बढीभन्दा बढी विकेट लिएर तपाईँले नेपाल टिमलाई जिताएर अहिलेसम्म गर्न नसकेको, नेपालले ल्याउन नसकेको कपहरू होइन, थुप्रै ट्रफीहरू त्यो पनि तपाईँकै पालामा आओस् भन्ने पनि हामी कामना गर्छौँ भलाकुसारी टिमको तर्फबाट।
Thank you.
र अन्तिममा जाँदा जाँदै हाम्रो भ्युवर्सको लागि स्पेसली हाम्रो स्टुडेन्ट्स भाइ बहिनीहरू जो बोइजहरू स्पेसली है, केटाहरू आजकलका स्टुडेन्ट्सहरू चाहिँ क्रिकेटहरू चाहिँ मरिहत्ते गर्छ, जस्तो तपाईँ क्रेज हुनुहुन्थ्यो त्यस्तै छ होइन, ती चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ कस्तो किसिमको तपाईँले एउटा सजेसन दिन चाहनुहुन्छ र के किसिमले चाहिँ उहाँहरूलाई इन्सपायर गर्नुहुन्छ ताकि उनीहरू पनि भोलि गएर अर्को ललित राजवंशी बन्न सक्नु? अन्तिम मेसेज के दिनु?
अफकोर्स लाइक कहिले पनि होइन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट ड्रिम्सहरू हुन्छ, कसैको लयमा नलाग्नु, अनि यदि कोही ड्रिम पछाडि गइरहेको छ भने त्यो सँगसँगै स्टडीलाई कन्टिन्यू गर्नु होइन।
ओके,
र यो बाटोमा चाहिँ हामीलाई धेरै कुरा सेक्रिफाइस छोड्नुपर्छ, त्यो छोड्न नडराउनु र फेलियर धेरै ठाउँमा पाउनुहुन्छ, फेलियरबाट कहिले नडराउनु। यदि तपाईँ फेल हुनुहुन्न भने तपाईँ सक्सेसको मिठास हुन्छ नि, एउटा स्विटनेस त थाहा नै हुन्न कि सक्सेस। सो एकदमै बाटोमा जाँदाखेरि सक्सेस I mean like केही बन्नु छ भनेपछि सबैले यति बेला चाहिँ सबैले सँगै लिएर जाऊँ, एउटा म्यानेज गरेर जाऊँ जस्तो मलाई फिल हुन्छ। र I hope तपाईँहरू सबैजना आउने दिनमा आफ्नो ड्रिम्सहरू लिएर अगाडि बढ्नुहुन्छ र पुरा गर्नुहुन्छ भन्ने पनि सोच छ।
हस् त ललितजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.
Thank you.